दाइ नमस्ते गर्ने।
नमस्ते।
तपाईँ यो आलु खन्दै हुनुहुन्छ, यो तपाईँको खेत हो, के छ शुभ नाम अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, मेरो शुभ नाम नवीन अर्याल।
नवीन अर्याल।
हजुर,
हजुर।
काभ्रे जिल्ला पाँचखाल वडा नम्बर 3।
यो आलु यति धेरै खन्नु भएको छ, के छ यसमा अहिले आलुको मूल्य कस्तो पाएको छ किसानले?
अब आलुको मूल्य त छँदै छैन किसानको लागि।
हजुर,
आलुको मूल्य नहुँदा नहुँदै पनि हामीले खन्नुपर्ने चाहिँ बाध्यता किन भन्नुहुन्छ भन्दाखेरि अब बढ्ने छाँटकाँट पनि कतैबाट देखिँदैन,
देखिँदैन।
दिनानुदिन घट्दो क्रममा छ। त्यसपछि हाम्रो यो आलु खनिसकेपछि अर्को बाली हामीले चाहिँ हाम्रो चाहिँ तयार भइसक्यो। हाम्रो खुर्सानीका बेर्नाहरू लगायत अरू बेर्नाहरू चाहिँ चाहिने भन्दा पनि ठुला भइसक्यो।
मकै लगाउनु विधि। हजुर हजुर
उनीहरू बाली त्यो बाली चाहिँ यहाँ लगाउनलाई हतार भइसक्यो।
हजुर,
त्यस कारणले पनि अब भाउभन्दा पनि खेत खाली गरेर नेक्स्ट बालीको लागि चाहिँ तयार हुनुपर्ने अवस्था भएको छ।
तयार हुनु पर्यो। यो धेरै दिन राख्न त मिल्दैन, कुहित हाल्छ फेरि।
मिल्दैन। अब फेरि पानीको पनि समस्या, पानी परिदियो भनेदेखि बेला भइसक्यो, आलु नखन्दाखेरि चाहिँ झन् बढी कुहिने, त्यसमा दागी लाग्ने, झन् चाहिँ नि भाउ गिर्ने, भाउ गिरावट हुने सम्भावना चाहिँ हरेक कुराहरू चाहिँ।
हजुर, के छ अहिले कति मूल्यमा बिकिरहेको छ यो आलु?
हजुर,
कति मूल्यमा बिकिरहेको छ आलु?
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यो मेरो यो दुई थरीको भाउ छ। एउटा गोलो आलु भन्ने हुन्छ, एउटा लामो जनकदेव भन्ने हुन्छ। जनकदेवको चाहिँ नि तपाईँको अहिलेको चाहिँ मेरो आलुको भाउ चाहिँ 16 रुपियाँ किलोको, 16 रुपियाँ।
16 रुपियाँमा? हजुर,
र गोलो आलुको चाहिँ त्योभन्दा नि तल 13, 14, 13, 14को हाराहारीमा चलिरहेछ। म
भनेपछि तपाईँहरूले 16मा बेच्दा नि नगदमा त बेच्न पाउनुहुन्छ?
पाउँदैन, एक महिना पछाडि मात्र पैसा उधार।
उधारो दिनुपर्छ। अब 16मा बेच्दै गर्दा यो चाहिँ तपाईँहरूको लागत उठ्छ?
हाम्रो लागत भन्ने हो भनेदेखि तपाईँको एक बोरा बराबर केही नभए पनि 20देखि 22 रुपियाँ लाग्छ
1 किलो बराबर।
एक किलो बराबर। हामी 6 रुपियाँ 7 रुपियाँ घाटामा यो खनिरहेको छौँ, किनकि अब झन् बढी घाटा नहोस्, योभन्दा नि बढी घाटा बेहोर्नु नपरोस् र अर्को बाली पनि बेलैमा लाउनु पाइयोस्, त्यो बालीले चाहिँ केही कभर गर्ला कि भन्ने आशाले गर्दाखेरि चाहिँ खन्नु पर्ने।
भनेको समयमा रासायनिक मल पाइएन,
रासायनिक मलको त हाहाकारमै चाहिँ गरेर गरेको ल्याएर चाहिँ छरियो, चाहिँ उत्पादन फसल चाहिँ अहिले चाहिँ उत्पादन भयो।
ल्याएर रोपियो।
यो रासायनिक मलको त हाहाकारै छ, त्यसको त कुरै नगरौँ।
हजुर,
अब अर्को बाली लाउन पनि हामीलाई रासायनिक मल नै चाहिन्छ। त्यो भन्ने बेलामा आपूर्ति अनुसार चाहिँ पूर्ति होला जस्तो चाहिँ हामीलाई लाग्दैन।
के छ तपाईँको तर्फबाट अथवा आम किसानको तर्फबाट, आम पाँचखाल किसानको तर्फबाट सबै किसानहरूले आलु नखनेर यसरी पुरा फाँटमा छोडिराखेको अवस्था छ, यो अवस्थामा के छ?
त्यो यो किसिमको सन्नाटा छ। यो अब के गर्ने? अब यो चाहिँ अब सरकारबाट कुनै पहलै छैन हामी किसानको लागि। बाली लगायो, उत्पादन गर्यो, बजार छैन, बजार बल्ल बल्ल भेटियो, दर भाउ छैन है।
दरभाउ छैन। हजुर,
अनि समस्यै समस्या छ। अब नगरौँ के, अब बाँझो राख्ने कुरा पनि आएन।
के गर्ने? बाँझो कुरो भएन,
प्लटिङ गरेर बेचिदिउँ, नगरले चाहिँ कृषि नगर घोषणा गर्छ, बेच्न किता काट गरेर बेच्न दिँदैन।
दिँदैन।
ए हामी त मार्मै मार्न।
के छ स्थानीय सरकारले किसानहरूको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरहरूलाई?
अब मेन कुरा त बजारीकरण नै हो।
बजारीकरण,
मेन कुरा भनेको यो बिचौलियाको चाहिँ चलखेल बन्द।
चलखेल भन्नु
अब उदाहरणको लागि यो मेरो आलु, म यो आलु साउ मैले 16मा बेचिरहेको छु। तपाईँ काठमाडौँमै बस्नुहुन्छ होला, काठमाडौँमै किनेर खानुहुन्छ होला।
उपभोक्ताले त त्यो धेरै पर्छ।
घटीमा पनि 40देखि 45 रुपियाँ एउटा चाहिँ घरका परिवारले किनेर खानु परेको छ। मेरो आलु 20मा मैले 15मा के अरे 16मा बेच्दाखेरि कमसेकम 20मा खान पाउन् न यहाँ। अर्को 20 चाहिँ बिचकोले खाइदिरहेको।
हजुर, बिचकीले खाइदियो तर मेन किसानले पाएन।
बिचौलिया र बजार व्यवस्थीकरणको चाहिँ अभावले हामी सम्पूर्ण किसान चाहिँ ठुलो मर्माहत अवस्थामा छौँ। यहाँ
भनेपछि स्थानीय सरकारले अथवा केन्द्रीय सरकारले चाहिँ किसानको लागि बजारी व्यवस्थापन गर्नु पर्यो।
स्थानीय, केन्द्रीय, प्रदेश सबै सरकारबाट चाहिँ उपेक्षित वर्ग भनेको मलाई लाग्छ किसान नै हो।
किसान नै हो। भनेपछि तपाईँले अब सरकार देशमा नयाँ बन्दैछ, स्थानीय सरकारहरू पनि छ, पहिलो प्राथमिकता चाहिँ किसानको चाहिँ बजारीकरण।
आशा गरौँ, आशा छ, आशा गरौँ। अब चाहिँ नयाँ सरकार अब नयाँ जोसका साथ आउनु भएको छ, केही न केही गर्ला कि भन्ने एउटा आशा चाहिँ पलाएको छ।
हजुर,
तर विश्वास चाहिँ हामीलाई पटक्कै छैन, किनभने हामीले त पटक पटक अरूलाई पनि त हेरिसकेकै हो, हेरिराखेको हो।
हेरिसक्यो। हजुर,
गर्छु भनेर आउने, नगर्ने, गर्छु भन्ने नआउने, नगर्ने। तर यस पटक चाहिँ हामीलाई एउटा नयाँ विश्वास जागेको कारण के भन्दाखेरि नयाँ पार्टी, नयाँ शक्ति, नयाँ शक्तिले चाहिँ केही गर्ला कि भन्ने हामीलाई आशा छ।
नयाँ पार्टीले।
किनभने बालेन सरकार भन्छन्, बालेनले चाहिँ गरे देखिया छ हामीले प्रत्यक्ष रूपमा।
त्यति त पहिलाका मेयरहरूले पनि गर्न सक्दो रहेछन्, किन नगरे त भन्दाखेरि त्यहाँ अर्कै ऊ होला। त्यतिसम्म गर्न सक्ने भएपछि देशलाई पनि एउटा राम्रो ट्र्याकमा लान्छन् कि भन्ने आशा गरेको छु।
धन्यवाद। किसानको पीडा, आम पाँचखालका किसानहरूको पीडा तपाईँले यहाँ यसमा प्रस्तुत गरिदिनु भयो। तपाईँको माग अनुसार, आम पाँचखालवासीको माग अनुसार स्थानीय सरकार र केन्द्रीय सरकारले पनि बजारीकरणको व्यवस्था गरेर किसानको उत्थान गर्ने काम गरोस्।
धन्यवाद।
पाँचखालका किसानहरूले बिउको जो गर्दै।
रामजीले हरुवा बस खानु भन्नुभयो अरे।
ए।
हरुवा बस। प्रष्टीकरण नदिनु, ठट्टा गरेर बुझ्नुहुन्न, तपाईँ आफ्नो काममा गर्नु न खालि तपाईँ।